प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने प्रहरी सङ्गठनको, प्रशासनको, सरकारका कुनै पनि अङ्ग प्रत्यङ्गको दुरुपयोग गरिने छैन, दुरुपयोग हुन दिइने छैन। कुनै पनि रूपमा कसैलाई जोगाउन, कसैलाई नजोगाउन अथवा चाहिँ त कुनै पनि रूपले दुरुपयोग हुन दिइने छैन, त्यो हुने छैन। यति कुरा मैले चाहिँ त प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यसमा मान्य सदस्य साथीहरूलाई, मान्य नेताहरूलाई सभापतिजी मार्फत म आश्वस्त पनि गर्न चाहन्छु, दुरुपयोग हुने छैन, दुरुपयोग गर्न दिइने छैन, दुरुपयोग हुने छैन। अब सामान्यतया सरुवा आदि इत्यादिका कुराहरू, बढुवाका कुराहरू यी भइरहेका छन्, यसलाई त्यसै रूपले लिइदिन हुन म आग्रह गर्न चाहन्छु। अहिले हाम्रो प्राथमिकता भनेको केही कानुनहरूको निर्माण हाम्रो प्राथमिकता हो। देशमा शान्ति सुरक्षा कायम गर्नका लागि, अमन चयन स्थापित गर्नका लागि, सुशासनको प्रत्याभूति र सुनिश्चितता गर्नका लागि केही कानुनहरूमा नयाँ निर्माण गर्नुपर्ने, संशोधन गर्नुपर्ने, समसामयिक रूपले परिमार्जन गर्नुपर्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ। जस्तो उदाहरणको लागि नेपाल प्रहरी ऐन 2012 सालदेखि अहिलेसम्म त्यही कानुनले काम चलाइराखेका छौँ। हालाकि धेरै संशोधनहरू भएका छन्, परिमार्जन भएको छ, बाह्रकै अवस्था हो भन्ने होइन। तथापि आजका दिनमा एउटा नयाँ चाहिँ त प्रहरी कानुन चाहिन्छ जसले प्रहरीको सङ्गठनलाई सुदृढ गर्छ र प्रहरीको सङ्गठनले मुलुकमा न्याय व्यवस्था, विधिको शासन कायम गर्छ भन्ने कुरा चाहिँ त भएको हुनाले नेपाल प्रहरी ऐन 2012 नयाँ विधेयकका रूपमा प्रस्तुत गर्ने हाम्रो तयारी छ। त्यसरी नै सशस्त्र बल नेपालको कानुन पनि धेरै पुरानो नभए पनि हामीले चाहिँ त 58-59 सालतिर, 58 सालमा प्रारम्भ गरेको हो यो सङ्गठनलाई र अहिले आएर चाहिँ त समसामयिक रूपले यसमा पनि चाहिँ त यो बललाई सुदृढ गर्नका लागि यसलाई चाहिँ त समय सापेक्ष ढङ्गले अस्तिको अलि अघि कति महत्त्वपूर्ण कुरा उठ्यो, मान्य रघुजीले नै कुरा उठाउनु भयो, जस्तो सशस्त्र प्रहरी बललाई बोर्डरमै चाहिँ त सेक्युरिटीका लागि गरौँ, सबै ठाउँमा चाहिँ त छरेर नराखौँ, यो एउटा महत्त्वपूर्ण कुरा छ भन्ने यति महत्त्वपूर्ण कुरा उठेको छ। यो सबै कुराका लागि चाहिँ के चाहियो? कानुन चाहियो। त्यसो भए हुनाले त्यो कानुनमा संशोधन गर्नु छ अथवा नयाँ ल्याउनु छ। त्यसरी नै चाहिँ त शान्ति सुरक्षा सम्बन्धी विषयमा जोडिएका अरू कानुनहरू छन्। कतिपय अपराधहरू कस्तो भइरहेका छन् भने जस्तो लागु औषध सम्बन्धी अपराध भयो, त्यसरी नै चाहिँ त मानव बेचबिखनको अपराध भयो, यस्ता अपराधहरूको चाहिँ त बहुराष्ट्रिय दुष्प्रभाव छ। अनि दुष्चक्र पनि के छ त भन्दा बहुराष्ट्रिय छ, क्रस बोर्डर चाहिँ त इफेक्ट देखिराखेको छ, देशभित्र मात्रै छैन। अब जस्तो लागु औषधमा त हामीले अनुसन्धानको समय लामो राखेका छौँ, तर कसैमा कम छ। त यस्ता यस्ता कुराहरूलाई चाहिँ त समसामयिक रूपले कानुन निर्माण गर्नुपर्नेछ, स्थानीय शान्ति सुरक्षाका लागि कानुन निर्माण गर्नुपर्नेछ। त्यसो भएको हुनाले कानुन निर्माण हाम्रो पहिलो प्राथमिकता हो। मैले सम्मानित समितिमा यति कुरा यसका निवेदन गर्नुपर्ने भयो कि भोलि अब सरकारले चाँडै, मन्त्रालयले चाँडै हामी नयाँ विधेयकहरू प्रस्तुत गर्छौँ। ती विधेयक यसै समितिमा आउने हुन्। समितिले त्यसमा अर्थपूर्ण गम्भीर छलफल गरेर देशलाई नयाँ कानुन हामीले दिन सक्यौँ भने यसले अहिलेको प्रहरी प्रशासनलाई, अहिले चाहिँ त मुलुकमा शान्ति व्यवस्था कायम गर्नुपर्ने जिम्मा लिएका अङ्ग प्रत्यङ्गहरूलाई यसले बलियो बनाउँछ, सुदृढ बनाउँछ र त्यसका लागि चाहिँ त के भने हामी कानुन ल्याउँछौँ। यो हाम्रो प्राथमिकता हो। त्यो प्राथमिकताका बारेमा पनि मैले निवेदन गरेँ। अरू पनि केही कुराहरू चाहिँ त यहाँ उठेका छन्, जस्तो साथीहरूले चाहिँ त प्रहरी सरुवाको बारेमा नि कुरा उठाउनु भएको छ। म एउटा के आग्रह गर्न चाहन्छु भने कर्मचारीको सरुवा हुन्छ, सरुवालाई सरुवाकै रूपमा बुझिदिनु भयो भने राम्रो हुन्छ। अब त्यसका पछाडि धेरै ठुलो राजनीति देखियो र राजनीति गरियो भने त्यो गर्दा पनि हुने हो। कर्मचारीको सरुवा हुन्छ, कुनै एक ठाउँबाट एउटा कर्मचारी जाँदै गर्दा ती राम्रै मान्छे जान्छ, तर त्यो ठाउँमा त्योभन्दा राम्रो पनि आउन सक्छ नि, आउँछ। त्यस कारण यसलाई कर्मचारीलाई सरुवालाई सरुवाकै रूपमा हेरिदिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। भर्खरै 20-21 जना सचिवको सरुवा भएको छ, हिजो मात्रै 91 जना श्रीमानहरूको सरुवा भएको छ, न्यायाधीशहरू, प्रहरीको सरुवा हुन्छ, प्रशासनका मान्छेको सरुवा हुन्छ। सरुवालाई सरुवाकै रूपमा हेरिदिँदा उचित हुन्छ भन्ने मात्रै मेरो आग्रह हो। लेखापालहरूको सरुवाको पनि कुरा उठाउनुभयो साथीहरूले, मान्यजीहरूले। म के निवेदन गर्छु भने प्रहरी प्रधान कार्यालयले लेखापालको सरुवाका लागि एउटा मापदण्ड बनाएको छ, त्यो मापदण्ड अनुसार सरुवा भएको छ।
त्यसमा कुनै अनियमितता, कुनै चाहिँ त अवाञ्छित कामहरू भएको छैन। यति कुरा म चाहिँ त साथीहरूलाई आश्वस्त गर्न चाहन्छु। त्यसो भएको हुनाले यी कुराहरूलाई पनि यसै रूपमा लिइदिनु होला। र म के आग्रह गर्न चाहन्छु भने अब कतिपय चाहिँ त प्रहरी सङ्गठनभित्र चाहिँ त के कुराहरू बुझ्ने कुराहरू, के चाहिँ त कसैले गरेका काम कुराका बारेमा के भएको कसो भएको भनेर हेर्ने कुरा भनेको त्यो आन्तरिक सङ्गठनको आफ्नो आन्तरिक जीवनको विषय हो। त्यसलाई चाहिँ त के भने सामान्य र त्यही रूपमा लिइदिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।